खासमा के को लागि गएको भन्दा चाहिँ तल जङ्गलमा चाहिँ त्यो इन्डोर प्लान्टहरू चाहिँ मैले देखेको थिएँ। सो बुनुलाई पनि लिएर गएको। हामीले चाहिँ त्यो प्लान्टहरू भेट्यो भने चाहिँ घरमा ल्याएर रोप्नेछौँ।
गाडी किनिदिनु ल।
अमो छोरा, यस्तो जङ्गलमा कहाँबाट हुन्छ गाडी? ला, स्कुटी पनि छैन।
My
छ कि छैन जस्तो लागेको थियो, फाइनल्ली यति धेरै प्लान्टहरू भेट्यो। हेलो एभ्रिवान, नमस्ते सम्पूर्णमा, welcome welcome back to my channel again. This is me Roma Pandey. So फेरि पनि आइसकेको छु नयाँ भिडियो र भ्लगको साथमा। आशा छ हजुर सबैजना सन्चै हुनुहुन्छ होला साथीहरू। अनि मैले आज मेरो भ्लग चाहिँ दिउँसोदेखि स्टार्ट गरिरहेको छु। अनि आज चाहिँ के गर्दैछु भन्दा म चाहिँ यहाँ किचनमा मजाले यहाँ चाहिँ पुलाउ भुटिँदैछ साथीहरू, देख्न सक्नुहुन्छ। वा, कस्तो राम्रो देखेछ। यता चाहिँ हाम्रो अचारको लागि चाहिँ सामग्रीहरू रेडी हुँदैछ। अनि हेर्नु साथी, मैले चाहिँ तिललाई भुटेर पिनेको, पिन्दा पिन्दै सबै तेलै निस्क्यो। यस्तो के भएर यस्तो भयो भयो, मैले त केही पत्तो पाइनँ। अनि आज चाहिँ निकै गर्मी थियो, बल्ल अलिकति घाम शीतल भएपछि हामीलाई पकाउन बनाउन अलिकति सजिलो भएको छ साथीहरू। अहिले चाहिँ भर्खरै घाम निभेको छ है त। ल वा, राम्रो भइरहेको छ दिन। हेलो, यता हुनुहुन्छ मेरो नन्द बुनु। आज हामी चाहिँ नन्द भाउजू भएर चाहिँ तिजको लागि दर बनाउँदैछौँ। ल, मैले पुलाउमा चाहिँ हल्का माथिबाट अलिअलि देखिन्जेलसम्मको लागि पानी हाल्दै, धेरै पनि हाल्दिनँ, यतिको हाल्दै त। ल, यता चाहिँ ट्र्याक्टरले पुरपार हुँदैछ, देख्न सक्नुहुन्छ अगाडि। अनि यता हामी लसुन अदुवा तास्दैछौँ सब्जीमा हाल्नलाई। ल, पसिना चाहिँ देख्न सक्नुहुन्छ। ओ my God, कस्तो खलखली भएको तपाईँहरू पनि।
नदेखाउनु, धेरै देखिन्छ पसिना।
ए, पसिना त टु मच। ल, यता बन्दैछ हाम्रो कोपी आलु र मटरको सब्जी। ल, हामी चाहिँ नन्द भाउजू एकछिन बजार निस्केको छौँ। यता हुनुहुन्छ मेरो बुनु। सो अहिले चाहिँ घाम शीतल भएको छ। हामी चाहिँ एकछिन सामानहरू लिनको लागि बजार जाँदैछौँ। आज चाहिँ शनिबार हो, हाम्रोतिर चाहिँ बजार लाग्छ शनिबार। यस्तो छ, त्यस्तो छ,
उस्तो छ, उस्तो छ, सक्यो।
पानी पनि पर्छ जस्तो हुँदैछ, पुरा गुडुङ गुडुङ गरिरहेको छ। अब हेर्नु, पानी पऱ्यो भने पनि केही छैन, ठिकै हुन्थ्यो, शीतल हुन्थ्यो। सो हामी ल, स्कुटी पनि छैन, सटर पनि छैन त।
खोला गयौँ भने चाहिँ बर्बाद हुन्छ।
ल, हामी चाहिँ बजार जानु परेन। मेरो हस्बेन्डले नि त्यो हाम्रो सामानहरू चाहिँ लिएर आइदिनु हुने रहेछ, अनि बजार जानुभएको छ। सो हामी चाहिँ घर आइसकेको छौँ, घर फर्क्यौँ। अनि अब के गर्ने भन्दा चाहिँ अब एउटा काम बाँकी छ किचनको, त्यस पछाडि हामी फ्री हुन्छौँ, बाहिर कतै निस्किन्छौँ होला। हेर्दै जाउँ के हुन्छ कसो हुन्छ है त साथीहरू। मेरो फुलहरूको चाहिँ अहिले कन्डिसन यस्तो छ। मैले मेरो फेभरेट फुल फुलेको छ हौ त्यहाँ, पिङ्क पिङ्क कलरमा। ल, यस्तो छ गौरी फुलहरू मजाले फुल्यो, यस्तो छ। ल बनाउनु म बनाइदिन्छु। तेल चाहिँ मजाले तातिसकेको छ। अब म चाहिँ यो ल, बाहिर चाहिँ पानी पर्न लागेको छ। हाम्रो त्यो चाहिँ पानी परेको छैन, उता तल चाहिँ पुरै पानी परेको छ। काकीहरू चाहिँ घुम्नु जानुभएको छ अरे। अब दर खाने मान्छे चाहिँ पानीले भिजेर मुसा भइसक्नु भइसक्यो होला। स्विमिङ गर्दा चाहिँ केही हुँदैन कि नानी, अनि नुहायो भए पानीमा भिज्यो भने फेरि कस्तो टाउको दुखिहाल्छ, के भएको?
त्यो घाममा त गयो भने दुख्छ नि त।
पुरै टाउको दुख्छ। जाउँ बाहिर, टु मच गर्मी। सबै चामल खाइदिएछ, चामल अलिकति धेर भयो, बासमती चामल राखिदिएछ। यस्तो रोटीहरू बनाउँछ कस्तो राम्रो हुन्थ्यो, नरम। जाँगर भए त रोटी पनि पकाउँदा हुन्छ नि, जाँगर छैन के गर्ने। सो गाइस, हामीले चाहिँ क्या, अनि अब अहिले चाहिँ मम्मीहरू चाहिँ बेलुका मात्रै आउने भन्नुभएको थियो नि त। सो हामीले दिउँसै बनाइसकेको छौँ। अब हाम्रो चाहिँ केही पनि काम छैन भन्दा नि हुन्छ।
सबै कामहरू सकिसकेको छ, पकाउने बनाउने कामहरू सकिसकेको छ। अनि घाम चाहिँ छैन, पानी हल्का पर्दैछ र पनि मलाई चाहिँ अति नै गर्मी भएको छ। सो दिदीहरू चाहिँ घर गइसकेछन्। अघि चाहिँ मलाई चाहिँ आउँछन् कि जस्तो लाग्थ्यो, पानी ट्याङ्की सपिङ गर्न जानुभएको थियो अरे दिदी र मेरो आन्टीको छोरी बहिनी दुईजना। अनि अब हाम्रो चाहिँ उता उनीहरू दमकको मान्छे पानी ट्याङ्की गएको, अनि मेरो चाहिँ बाटोमा पर्छ नि त घर, बाटोमा पानी परेछ। सो उनीहरू चाहिँ डाइरेक्ट गाडीबाट नओर्लिकन घर गएछन् दमक मेरो दिदीहरू चाहिँ। सो उनीहरू आउनु पाएनन्, अब हामी मात्रै हुनेछौँ साथीहरू, त्यस्तै छ के गर्ने। ल बल्ल बल्ल आएको चाडबाड, यसो सबैजना दिदीहरू पनि आउने भनेर म चाहिँ एकदमै धेरै एक्साइटेड भइरहेको थिएँ, खुसी भइरहेको थिएँ। तर अब भनौँ न नमिल्ने पऱ्यो, पानी परेर बाटोबाट यता माथि आउनु उनीहरूलाई कष्ट भएको कारणले उनीहरू चाहिँ गाडी गाडी नै घर गएछन्। ल साथीहरू, आज के के पाएको म हजुरलाई भन्छु ल। यो चाहिँ गोर्खाली अचार हो, यो चाहिँ कोपी आलुको सब्जी हो, अनि यो चाहिँ रोस्ट हो, देख्न सक्नुहुन्छ। अनि यो चाहिँ हाम्रो पुलाउ हो। पानी गर्मी छ, पानी पिउनुपर्छ प्रशस्त। सो साथीहरू, हामी चाहिँ अहिले नास्ता खाइसक्यौँ अनि हामी चाहिँ तल जाँदैछौँ, यसै इभिनिङ वाक हिँडिरहेछौँ होइन। अनि खासमा के को लागि गएको भन्दा चाहिँ तल जङ्गलमा चाहिँ त्यो इन्डोर प्लान्टहरू चाहिँ मैले देखेको थिएँ। सो बुनुलाई पनि लिएर गएको, हामीले चाहिँ त्यो प्लान्टहरू भेट्यो भने चाहिँ घरमा ल्याएर रोप्नेछौँ साथीहरू। हेरौँ, अस्ति नै त थियो, अब अहिले छ कि छैन। अहिले चाहिँ लगभग 4 बजेको छ होला सायद, घडी हेरेन हामीले। 5 बज्न आँट्यो। ऊ त्यहाँ छन् केटाकेटीहरू बल खेल्दैछन्। सो युरोम पनि त्यही छ, हामी चाहिँ युरोम हामी तल गएको जाने। युरोम त अनि छोड्ने कुरै भएन, युरोम जहिले हामीसँग। युरोम चाहिँ बल खेल्दैछन् फुपू भदा। हेलो युरोम, हेलो युरोम, खै हेलो भने छोरू, यता हेरेर हेलो। हामीले त बल निनी भएकोसम्म पुर्याइदिनु छोरा। सुपर, यस हाने त मैले नि। लुचुम तल बल खेल्दै स्कुटी आयो भने नि आओस् न, हामी बल खेल्दै खेल्दै जान्छौँ तल। यस्तो छ हामी जानुपर्ने ठाउँहरू, हामी हिँडिरहेको बाटोहरू साथीहरू। ल आउनुहोस् होला हजुरहरू छिटो छिटो। जाउँ कहाँ गएको युरोप हामी? नदा स्कुटी आउँदैछ। ओइ तिम्रो बल। सो गाइस, अहिले वेदर एकदमै कुल राम्रो छ। अनि छोरा मामालाई बल हान, गिमी एकछिन मलाई हान, ल हान, त्यहीबाट हान। युरोपले मलाई बल हान्छ है अब, ल हान। कस्तो स्पिड हानेको युरोम, त्यहीँ बस ल, मामा हान्छु फेरि हजुरलाई पनि। ल है छोरा, वा सुपर है। सरी पानीमा बस्यो खै। आऊ युरोम, मसिनो मामा टिपेर ल्याइदिन्छु बाबा, पखाल्नुपर्छ है फोहोरमा झरो। ओके सरी बाबा। खै कलै छैन त हौ, कल नै छैन त। ल आउनु सबैजना।
गाडी किनिदिनु ल, गाडी किन।
अमो छोरा, यस्तो जङ्गलमा कहाँबाट हुन्छ गाडी? जतिखेर उसलाई चाहिँ गाडी मात्रै, गाडी किनिदिनु अरे। गाडी किन्दा किन्दा म त थकै त हैरान भइसकेँ त हौ युरोम। हजुर बुइ
के हो त्यो?
किरा
सर्पको बच्चा हो नि।
युरोम, तिमीलाई मैले अस्ति भर्खर गाडी किनिदिएको त अनि बाबा मलाई अनि दसैँमा मात्रै गाडी माग्नै भनेको होइन? युरोम, युरोम मामाले दसैँमा मात्रै गाडी किनी माग्नु भनेको हो कि होइन अस्ति हजुरलाई? बिर्सिहाल्छ फेरि, दिनका दिन गाडी किन्नु मागिहाल्छ। फ्लावर चाहिँ ऊ त्यहाँभित्र छ क्या साथीहरू। अब हामी जाँदैछौँ अहिले, कराउँदैन, जङ्गलमा हो क्या, जङ्गलकै जङ्गल जस्तो, जङ्गल यस्तै ठाउँमा। कसैले फालेको थियो होला अनि आफै उम्रेको। ओइ नानी, दसैँको सिजनमा फुल्ने हो त्यो फ्लावर, फेरि फुल्नु थाल्यो भाइरल फ्लावर। ऊ तल बिचमा।
ए अँ रहेछ।
ला अस्ति भर्खर फुलिसकेको होइन? आउनु जाउँ शिरीषको फुल।
सिरिस
सो गाइस हामी जाँदैछौँ। घामहरू लागेको थियो भने चाहिँ राम्रो भ्यू देख्थ्यो, अहिले चाहिँ घाम छैन, जस्तै तल हरियाली। वा कस्तो राम्रो, वा कस्तो राम्रो, कस्तो राम्रो। यो ठाउँको मैले अगाडि पनि भ्लग बनाएको छु के अरे सायद। युरोम हामी कहाँ गएको अरे छोरा? अस्ति हामीले केमा मुकबाङ गरेको अरे युरोम?
हो ल, लु जाउँ।
अस्ति मलाई यसमा कुदाउनुहुन्थ्यो।
अँ, अस्ति मामाले सुपारीमा कुदाएको तानेर तानेर नि छोरा।
अहिले त घरसँग
होइन, यस्तो कोलाको पातमा होइन क्या, सुपारीको पत्तामा। ए, यस्तो पनि हो है साथीहरू प्लान्ट यो तरिकाको। एक एउटा तर हरियो पत्तावाला यो हो, तर अर्को पनि छ पाटे पाटा पत्ता भएको अलिकति।
यो लगाउँदा
अँ, त्यो पनि हुन्छ। वा, हेर्नु त ल, मैले देखेँ फ्लावर। सो साथीहरू, हामीले चाहिँ मैले चाहिँ छ कि छैन, छ कि छैन जस्तो लागेको थियो।
अनि म पनि एकछिन तिमी ल म खेल्छु।
फाइनल्ली यति धेरै प्लान्टहरू भेट्यो। ओ my God, ल देख्न सक्नुहुन्छ कति धेरै। वा, सो मैले चाहिँ छ कि छैन होला जस्तो लागेको प्लान्ट चाहिँ हामीले फाइनल्ली भेटिसकेको छौँ। अब हामी चाहिँ थोरै थोरै उखाल्नेवाला छौँ। अनि यसरी अब जङ्गलको फ्लावर अब लु जाउँ। ल, मलाई चाहिँ धेरै अग्लो भन्दाखेरि पनि यस्तो ठिक्क ठिक्कको प्लान्ट चाहिँ मन परिरहेको थियो। यतिको टक्क रोप्नु कस्तो राम्रो देखिन्छ। यही साइजकोहरू लान्छु म चाहिँ। यो अलिक ठुलो भयो, यो साइजको। ल, फ्लावरहरू पाइसक्यो। मलाई त यस्तो खालको क्युट क्युट पनि छोटो छोटो पनि मनपर्छ। यो अलिकति ठुलो भयो। सो हामीले लानेवाला छौँ। हेर्नु कस्तो राम्रो भयो नानी, यो छोटा पनि कस्तो राम्रो देखिन्छ।
मलाई जानु मन पर्यो।
ल तपाईँ बना, कहाँ जानु मन पर्यो? ल जाउँ न त नि, ल जानु तपाईँ भेला पार्नु। ल साथीहरू, मैले चाहिँ अर्को खालको फ्लावर, अर्को टाइपको फ्लावर पनि भेटाएँ। यो चाहिँ पुरै हरियो छ पत्ता है, तर त्यसकै प्रजाति होला क्या। यहाँ देख्न सक्नुहुन्छ यस्तो छ, राम्रो छ। यसलाई घरमा सरसफाइ गरेर राख्नुपर्छ। अनि कति मजाले आउँदो रहेछ फेरि पकपकी सानो सानो जरा छ। ल यहाँ भयो वेस्टै हुन्छ। अब घरमा लगेर त कम्तीमा यसको सजावट हुन्छ नि त। सो हामीले यति बेसी खालको अझै पनि पाउन सक्छौँ होला तल तलतिर।
झन्डै।
खै बलेर अब ल त हामी नाच्नु असरले खाइसकेर नाच्ने कुरो चाहिँ छैन फेरि, ननाच्ने न होइन, नाच्ने कुरो ननाच्ने कुरो मात्रै छ।
नाच्ने ए मोबाइल बजाएर, मोबाइल बजाएर
अब यस्तो खाएर भने नाच आउँछ कि आउँदैन? तपाईँहरूको दाजु पनि
Bye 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 bye.
मम्मीले नाचौँ भनेको, Mummy सुत्नु भयो नाच्नुको सट्टा। अब हामी काकी र म मात्रै के नाच्नु नि काकी, दुईजना मात्रै।
म आइहाल्छु। म डेकोरीमा पनि।
ल जानु अनि नाच्नु।
रुरी मतिर अहिले त सुरुबाट स्टार्ट, जेठोबाट स्टार्ट हुन्छ आज चाहिँ।
अँ नाच्नु
कि बिमारी नै हुनु पर्यो।
अहिले
रक्सी भएर म त हौ रोमा।
ल
त्यो लडाएपछि झन् उयो हुन्छ नि।
हामी चाहिँ खाना खाइसकेर यहाँ पानीपुरीको लागि चाहिँ सामानहरू रेडी गर्दैछौँ। यहाँ पानीपुरीको लागि म चाहिँ किमा बनाउँदैछु अनि उता पाक्दैछ हाम्रो पानीपुरीको डल्लाहरू चाहिँ हुँदैछ। अनि यता मेरो छोरा चाहिँ माया गर्दैछ है, मलाई फेरि गरेर छोरा माया गर्ने पनि। तिजको दरमा चाहिँ पानीपुरी पनि सामेल गऱ्यौँ। यहाँनिर पानीपुरी खानासाना खाइसकेको छौँ। पानीपुरीको लागि यहाँनिर सामानहरू रेडी हुँदैछ। यता मेरो नन्द बहिनीले चाहिँ पानीपुरी फ्राई गर्नुहुँदैछ यता।
कुनै खानु।
अहिले खाएको हौ हामीले चाहिँ।
आउनु नि,
यो त च्यालेन्ज होइन नि त।
त्यतिकै कति सकिन्छ त्यति खाने, पानीपुरी खाने ल म चाहिँ
यो अगाडि बस्ने मान्छे को हौ?
बाबा मिठो भएछ। ओ my God, खानु त मम्मी ट्राई गर्नु। अब चम्ची
ड्रोनबाट खिचिरहेको छ।
जुनबाट
ड्रोनमा।
ला यो पिरो हालिदिएको छैन कि के को पिरो हो? हाम्रो पक्कै पिरो छ छोरा।
छैन तिमीलाई पिरो।
दाइले खानु नि।
आमा मुखभरिको सानो सानो पानीपुरी पनि। लु खानु नि छिटो। ओइ कति धेरै खुर्सानी हो के?
ठुलो भन्दैछ।
ठुलो भाइ रोटी खाऊ त भन्दै।
गमलाको ताती।
यो चाहिँ कस्तो
म हाल्छु यहाँबाट।
ओए बिजुली चम्क्यो।
लिली गर्नु थालिसक्यो है।
घर के गरेर जानु नि?
बुवा बरु।
अँ, भनिदेऊ न, खाएर बसेर भनिदेऊ न।
पिरो नि नानी, कति साह्रो पिरो भयो। यो इलामको अगाडि हालिदिएको थिएँ मैले, मम्मीले पठाइदिएको अस्तिको।
आमामा, त्यो खुर्सानी पो।
त्यो पनि तिनवटा फेरि। ओ my God, यस्तो पिरो पिरो त कानबाट त धुवा नै उठ्नु थालिसक्यो। कहाँ तितो पो भयो पिरो भएर भने। ल बाहिर चाहिँ पानी परेको छ।
झोला चाहिँ किन आएको?
तँलाई त मार्छ, म पढाउँछु।
ल यत्तिको बुढा चाहिँ हुनुपर्छ है साथीहरू।
के पो मम्मी? बिरिङ हो कि टाइम होला हौ।
कहाँ हौ?
अघि हामी पढ्नु भयो नि भाउजू।
हो।
सिधा कुरा जनतासँग हो कि म त ढाँट्ने मान्छे छैन, सिधा सिधा भन्ने हो।
हो।
ए छतमा।
हो नि, हो सत्य हो भन्छु ल। त्यो सबै तपाईँहरूकै लागि हो फुल। अघि हामी यही लिनु त गएको थियौँ।
मेरो चप्पलै
पुऱ्याइदिएर आउनु छिटो छिटो। तल चिया बगानमा त कस्तो पो छ त काकी, यस्तो खोइ अन्त। यस्तो फुल त कति थियो कति अघि हामीले
ल त
पानी रोक्यो हो।
पानी रोएको छ नि।
सर कुद्ने यहाँ पानी आइरहेको त।
कुदिहाल।
कुद्न थाल्न। ए ल पानी आउँदैछ त, कसरी जानु?
तपाईँ त रेनकोट लाउनु भएर बिरामी हुन्छ बित्थामा भिजेर भिजेर।
रेनकोटै छैन नि त त्यो।
अनि त्यो माथिको सिँढीको त्यो फुच्चे रेनकोट के म पुर्याइदिएर आउँ हौ, त्यही रेनकोट लाएर तपाईँलाई ठिक पनि हुँदैन रेनकोट। ल
पुरा खायो पुरा।
आउँछु आउँछु म। खाएँ नि खाएँ नि, खाओस् भूतले अब के गर्नु त।